अस्पतालमा लगेर तपाईँको उपचार गर्छु।
यति मार्छस्।
माया लाउँछ र मेरो?
लाग्न थालेछ।
इस, गर भनेर गरेको माया त होला नि, आफै जान लागेको माया पो माया।
दिदी, लभ भनेको के हो?
लभ भनेको माया।
माया भनेको?
माया भनेको प्रेम।
हे, आज मलाई न आगोले रोक्न सक्छ, न त पानीले, न त तेरो यो बन्दुकको गोलीले। अर्जुन हो अर्जुन, आजको अर्जुन।
बसन्त, माथि आकाशबाट के हैन दाल चामल चिनी मासु रौसी दबाई पैसाको बोरै बोरा खस्ने रे, के हुन्थ्यो होला है?
त्यही बोरा लाएर मरिन्थ्यो होला नि।
टोटा हो यार।
अब हजुरको दाइले पल्टनबाट राइफल समातेको फोटो पठाउनु भयो, त्यो सिरानीमा राखेर सुतेको गर्व रह्यो। ऊ गोर्ले छोरा पाइदिए।
आमा, कुनै दिन म आँखा नदेख्ने भयो भने क्यार्नुहुन्छ नि?
है, मेरो आँखा दिन्छु।
हाम्रो समाज असाध्यै सुन्दर छ। यहाँका मान्छेहरूको मन कोमल छ, निश्चल छ। तर हामीभित्र एउटा डर छ, जातको डर। त सानो म ठुलो भन्ने अहमता।
त्यो जातले छोको त कसरी खानु हो?
अब भित्र आउनु भन्न मिलेन के रे?
आफ्नो जात कुल घरान चिन्दैनस्?
समाजले तिमीलाई पशु बराबर मान्छ।
सानो जातको सोचाइ पनि सानै हुने रहेछ।
अथवा त ठुलो म सानो भन्ने हीनता बोध।
धेरै त्यो बाउनीको नाउँ नलिए बसन्त।
हाम्रो पानी त चल्दैन, तिमी जीवन चलाउने कुरा सोच्दैछौ।
प्रेम माथिल्लो जातको केटा।
यो समाजमा हाम्रो हैसियत कति रहेछ?
के गर्नु, हामी सानो मान्छेले न्याय पाइँदैन।
यही विषयमा एउटा किताब लेख्ने सपना छ।
कस्तो किताब?
समाज भर्सेस समाज।
ल सुरु गरौँ है त। 1 2 3 सुरु।
Hello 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 hello, mic test mic test 1 2 1 2। आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू, कथित उपल्लो जातको शान्ति शर्माले तल्लो जातको बसन्त विकससँग अन्तर्जातीय विवाह गरेर समाज रूपान्तरणको लागि नयाँ इतिहास कायम गरेको हुनाले उनीहरूको नाम स्वर्ण अक्षरमा लेखिन्छ र उनीहरूलाई सम्मान गरिन्छ। कृपया नवदम्पति स्टेजमा आइदिनु होला। ताली तरर। के तिमीले र मैले बिहे गरेको देखेर समाजमा धम्माधम अन्तर्जातीय विवाह हुनेछ र समाजले मुहार फेर्नेछ, घन्टा फेर्नेछ मुहार। अनेक थरी आरोप लगाएर अपराधी घोषणा गरिनेछ मलाई।
मान्छे कानुनसँग डराउँदैन, तर अन्धविश्वाससँग डराउँछ। अन्धविश्वास कानुनभन्दा धेरै माथि छ।
सर, मान्छेको जीवनभन्दा पनि माथि।
भन भन ए मन्दिरबाट फर्काउनेहरू हो, भन भन ए पँधेरीमा तर्काउनेहरू।
Mr. Basanta, you okay?
देख्नुभयो समाज कस्तो छ, कति निर्दय र अन्धविश्वासी छ। अब पनि तपाईँ चुपचाप बस्न सक्नुहुन्छ? हिँड्नुहोस् हामीसँगै। अब कलम र बन्दुक सँगै चलाउनु पर्ने भयो।
ओ बसन्त, के लेख्दैछौ बसन्त? गलत लेख्दैछौ।
साथीहरू नमस्कार। आज हामी बसन्त चलचित्रको विषयमा कुराकानी गर्नेछौँ। चलचित्रको सुरुवात बागलुङको सानो गाउँबाट हुन्छ, जहाँ विश्वकर्मा समुदाय बस्छन्। विश्वकर्मा समुदायको जीवन र आर्थिक अवस्था देखाउँछ। मुख्य आय स्रोत खेतीपाती र परम्परागत पेसा नै हो। शिक्षाको कमीले गाउँले जीवन कठिन छ। बसन्त विश्वकर्मा नामक पात्रबाट कथा सुरुवात हुन्छ, जो गरिबी सामाजिक भेदभाव बीच लेखक बन्न चाहन्छ। परिवार आर्थिक सङ्कटमा छ। बुवाको अपेक्षा र व्यक्तिगत चाहना बीच दोधार भएको देख्न सकिन्छ। चलचित्रका मुख्य पात्र बसन्त विश्वकर्मा 20 वर्ष 22 वर्षीय युवक हो। दुब्लो पातलो ज्यानको छ। समाजले हेयको दृष्टिले हेर्छ। विश्वकर्मा समुदायको हो। कथामा स्कुल जान्छ, किताब किन्ने पैसा नहुँदा साथीले दिन्छ। सपना लेखक बन्ने हो। लेखमा गाउँले जीवन, प्रकृति र मानिसका कथा उतार्न चाहन्छ। बुवा बिरामी छन्।
आमाले अरूको घरमा काम गर्छन्। बसन्त साइकलमा स्कुल जान्छन्। ठालुले उसलाई हेप्छ, तर हिम्मत हार्दैन। बीचमा बुवाको स्वास्थ्य बिग्रिन्छ, स्कुल छोड्छ, परिवारको जिम्मेवारी लिन्छ। स्वस्तिमासँग भेट्छ, उसको सपनामा फर्कन्छ। पहिलो कथा प्रकाशित गर्छ, परिवारप्रति माया गर्छ, समाजमा लडाइँ गर्छन्। अर्को पात्र स्वस्तिमा 19-20 वर्षको युवती हुन्छन्। उनी शिक्षित परिवारबाट हुन्छ, गाउँकै स्कुलमा पढ्छ। उनी साहसी र प्रेरणादायी छ। बसन्तको जीवनमा प्रेम र सहयोगी हुन्छन्। बसन्तको सपनालाई बुझ्छे र हौसला पनि दिन्छे। बसन्तको सम्बन्ध परिवारले स्वीकार्दैन, द्वन्द्व सिर्जना हुन्छ। बसन्तको कठिन समयमा साथ दिन्छे। बसन्तको बुवाको उपचारको लागि सहयोग गर्छे। अन्त्यमा बसन्तको सफलताको भागीदार पनि बन्छे। अर्को पात्र खड्गबहादुर पुन। प्रौढ अवस्थाको प्रभावशाली व्यक्ति हुन् खड्गबहादुर पुन। मगर समुदायको नेतृत्व गर्छ। बसन्तको सल्लाहकार भूमिकामा देखा पर्छ। बसन्तलाई स्कुलको फी तिर्न नसक्दा सहयोग पनि गर्छ। आर्थिक र नैतिक रूपमा सहयोग गर्छ। सामुदायिक भावना थप्न सहयोगी भावनामा पात्रको रूपमा देख्न सकिन्छ। बसन्तको जीवनमा सङ्कट आउँछ जब उसको बुवाको स्वास्थ्य बिग्रिन थाल्छ, मजदुरी गर्न थाल्छ, स्कुल छोड्छ, तर राति बत्तीको उज्यालोमा लेख्न थाल्छ। स्वस्तिमाले लेख्न प्रेरित गर्छ। गाउँको केही ठालुले बसन्तको सपनालाई हाँसोको पात्र बनाउँछ, त्यसैले झनै दृढ बनाउँछ। बसन्तको आफ्नो कथा स्थानीय पत्रिकामा पठाउँछ। स्वस्तिमा र प्रभातले सहयोगी भूमिका खेल्छन्। उनी भावनात्मक मोडमा आइपुग्छ। यदि बुवाको मृत्यु भएमा बुवाको सपना पुरा गर्न लेख्छ। यदि राम्रो भएमा उसको कथा पढेर गर्व गर्छ भनी आफूलाई दृढ बनाउँछ। खड्गाको साथले पत्रिकामा कथा प्रकाशित हुन्छ। गाउँमा उसको सम्मान हुन्छ। बसन्त र स्वस्तिमा भविष्य कल्पना गर्न थाल्छन्। बसन्तमा सपना, परिवार, समाजको कठोरता बीच सन्तुलनको यथार्थपरक कथा देख्न सकिन्छ। सङ्घर्ष, सहयोग, सहायक पात्रले योगदानले कथा जीवन्त बनाउँछ। चलचित्रमा ग्रामीण जीवनको सुन्दरता र चुनौतीलाई सरल ढङ्गबाट प्रस्तुत गरिएको छ। सङ्घर्षको कथा हेर्ने दर्शकको लागि बसन्त महत्त्वपूर्ण चलचित्र हो। नजिकको सिनेमाघरमा गएर हेर्न सक्नुहुन्छ। र यस्तै थप अरू रिभ्यूहरूको लागि चाहिँ आगामी भिडियोमा फेरि पनि भेट्नेछौँ। धन्यवाद।